व्यक्त गर्दछौँ। आज हामी नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह लिएर यहाँहरूको घर दैलोमा उपस्थित भएका छौँ। यो देशको सार्वभौमिकता जोगाउनको लागि मादल चिन्हमा मतदान गरौँ भनेर हामी नेपाल मजदुर किसान पार्टीका योग्य उम्मेदवार कमरेड निरज लवजुजीलाई लिएर यहाँहरूको घर दैलोमा उपस्थित भएका छौँ। नेपाल मजदुर किसान पार्टीका कमरेड उम्मेदवार कमरेड निरज लवजुजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आग्रह गर्दछु।
धन्यवाद। आजको यो घर दैलो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र साथै झौखेलवासी सम्पूर्ण आदरणीय आमा बुवा, काका काकी, दाजुभाइ दिदीबहिनी र साथीहरूमा सबैभन्दा पहिले म नेपाल मजदुर किसान पार्टीको उम्मेदवार निरज लवजुको तर्फबाट हार्दिक न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साथीहरू, आज हाम्रो देशको सार्वभौमिकता निकै कमजोर भइराखेको हामी महसुस गरिराखेका छौँ। गएको कार्तिक 18 गते भारत सरकारले एउटा नक्सा सार्वजनिक गर्यो। त्यो नक्सामा भारतले नेपालको भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई पनि भारतीय भूमि दाबी गरेर आफ्नो नक्सामा समावेश गर्यो। लामो समयदेखि विवादित रहँदै आएको कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालकै हो भन्ने कुरामा हामीलाई कुनै सन्देह छैन। त्यो नेपालकै भूमि हो, हामीसँग त्यसका धेरै प्रमाणहरू छन्। तर लगातार भारतले 2018 सालदेखि लगातार कालापानीमा आफ्नो सेना तैनात गरेको छ र हामीले हाम्रो भूमि आज कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतको हुने हो कि भन्ने चिन्ता मान्नुपर्ने अवस्था मानिरहेका छौँ। हाम्रो सिमाना रक्षा गर्ने दायित्व सरकारको हो, हाम्रो सार्वभौमिकता रक्षा गर्ने दायित्व सरकारको हो। तर भारतले नेपालको भूमिलाई आफ्नो दाबी गरेर नक्सामा समेट्दा समेत नेपाल सरकारले आज भारतसँग खुल्ला हाकाहाकी कुरा गर्न खुट्टा कमाइरहेको हामी देखिराखेका छौँ। 18 गते नक्सा प्रकाशित भयो। नक्सा प्रकाशित भइसकेपछि 20 गते नेपालको परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो। त्यो वक्तव्यमा कसले हस्ताक्षर गरेको भन्ने नाम समेत त्यसमा थिएन। कसले, कुन तहको व्यक्तिले त्यो हस्ताक्षर गरेको भन्ने नाम समेत सार्वजनिक गर्न नेपाल सरकार डराएको देखियो। साथसाथै त्यो वक्तव्यको पहिलो वाक्यमा लेखिएको छ, कालापानी र कालापानी सम्बन्धी अहिले चर्चा परिचर्चामा रहेका समाचारहरूप्रति सरकारको ध्यानाकर्षण भएको छ भनेर लेखिएको छ। जबकि भारतको नक्साको विषयमा सरकारले केही बोल्न चाहेन। भारतको सरकारले जारी गरेको त्यो नक्सा गलत हो, त्यसलाई आगो लगाइनुपर्छ भनेर सरकारले बोल्ने साहस गरेन। यसरी सरकारले देशको सार्वभौमिकता जोगाउने सन्दर्भमा पनि खुट्टा कमाइराखेको, डराइराखेको हामी देखिराखेका छौँ। र कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषयमा यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ भन्ने हाम्रो धारणा हो। 35 दिनभित्र अन्तर्राष्ट्रिय अदालतमा लगेर यसको छिनोफानो गर्नुपर्दछ र त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर पुष्टि गरिनुपर्दछ भन्ने नेपाल मजदुर किसान पार्टीको धारणा हो। तर अहिले सरकारमा गएका राजनीतिक दलहरूले, अहिलेको सरकारले यो कुरा मानिरहेको छैन। सरकारमा गएका राजनीतिक दलका नेताहरूले आज बोलिरहेका छन् यो अन्तर्राष्ट्रिय विषय होइन, यो भारत र नेपाल बीचको मात्र विषय हो भनेर। यदि यो भारत र नेपाल बीचमा मात्र समाधान हुने भइदिएको भए धेरै अगाडि नै त्यो समाधान भइसक्नु पर्ने थियो, तर त्यो समाधान भएको छैन। आजसम्म समाधान नहुनुको कारण भारतले नेपालप्रति गर्दै आएको मिचा प्रवृत्ति नै हो, भारतीय विस्तारवादको हेपा प्रवृत्ति नै हो। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो निर्वाचनमा आगामी मङ्सिर 14 गते हुने निर्वाचनमा तपाईले त्यस्तो पार्टीलाई मतदान गर्नुहोस् जसले देशको सार्वभौमिकता जोगाउनको निम्ति लगातार सङ्घर्ष गर्दै आएको छ, जसले देशमा सिमाना मिचिएको विषयमा लगातार लड्दै आएको छ, बोल्दै आएको छ, भिड्दै आएको छ। हिजो भारतले नाकाबन्दी लगाउँदाखेरि नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न नसक्ने कायर राजनीतिक दलहरूलाई तपाईले मतदान नगर्नुहोला।
भारतीय नाकाबन्दी हुँदाखेरि भारतीय राजदूतावास अगाडि धावा बोल्ने राजनीतिक पार्टीलाई तपाईहरूले मतदान गर्नुहोला। यदि हामीले फेरि पनि भारतीय विस्तारवाद समक्ष भारतको अगाडि घुँडा टेक्ने राजनीतिक पार्टीलाई हामीले मतदान गर्यौँ भने भोलिका दिनमा हाम्रो देश पनि जम्मू र काश्मीर नबन्नेमा बन्न सक्छ। भोलिका दिनहरूमा हाम्रो देश पनि फेरि सिक्किम बन्न सक्दछ। हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ। हाम्रो मुटुमा रहेको हाम्रो देश जोगाउन हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। त्यसकारण यो निर्वाचन वास्तवमा देशभक्तलाई जिताउने निर्वाचन हो वा देशघातीलाई जिताउने निर्वाचन भन्ने एउटा जनमत सङ्ग्रह पनि हो। र हामी भन्छौँ, हिजो भारतले नाकाबन्दी लगाउँदाखेरि कपुरधाराको भारतीय दूतावास अगाडि कसैले नेपाली जनताको पक्षमा बोलेको थियो भने त्यो नेपाल मजदुर किसान पार्टी नै थियो। अरू राजनीतिक पार्टीहरूले नाकाबन्दीलाई नाकाबन्दी र एउटा युद्धको रूपमा बोल्न, नाकाबन्दीलाई नाकाबन्दी समेत भन्न डराइराखेको अवस्थामा यो आर्थिक युद्ध हो, नेपाली जनतामाथि आज भारतले युद्ध थोपरेको छ भनेर बोल्ने साहस गर्ने कुनै माइकेलाल पार्टी यो देशमा थियो भने त्यो नेपाल मजदुर किसान पार्टी नै हो भन्ने कुरा हामी दाबी गर्छौँ। त्यसकारणले आज कालापानीको विषयमा पनि, आज लिम्पियाधुराको विषयमा पनि, लिपुलेखको विषयमा पनि यो देशमा कसैले सशक्त रूपमा आवाज उठाइराखेको छ र सही ढङ्गले बोलिराखेको छ भने त्यो नेपाल मजदुर किसान पार्टीले नै बोलिराखेको छ। नेपाल मजदुर किसान पार्टी यो देशका देशभक्त कामदार जनताको पार्टी हो। नेपाल मजदुर किसान पार्टी भारतको मिचा प्रवृत्तिका विरुद्ध लगातार सङ्घर्ष गरिराखेको पार्टी हो। त्यसकारणले आज यो चुनावमा, आगामी मङ्सिर 14 गते हुने चुनावमा तपाईहरूले भारतीय विस्तारवाद विरुद्ध, भारतीय मिचा प्रवृत्ति विरुद्ध लड्ने साहस भएको राजनीतिक पार्टीलाई मतदान गर्नुहोला र त्यो भनेको नेपाल मजदुर किसान पार्टी हो। जब जब देशमा नेपाल मजदुर किसान पार्टीको मादल घन्किन्छ, भारतीय विस्तारवादको निन्द्रा हराम हुन्छ र त्यसकारणले तिनीहरूको निन्द्रा हराम गर्नको निम्ति, मादल बजाउनको निम्ति आगामी मङ्सिर 14 गते नेपाल मजदुर किसान पार्टीलाई मतदान गर्न हुन म हार्दिक अनुरोध गर्दछु। अघिल्लो चुनावमा हामीले विकास र समृद्धिका कुरा धेरै सुन्यौँ। विकास र समृद्धि घर घरमा आइपुग्ने, हावा हावामा विकास र समृद्धि सुवासित हुने कुराहरू पनि हामीले धेरै कुरा सुन्यौँ। रेलको कुरा सुन्यौँ, झेलको कुरा सुन्यौँ, त्यस्तै गरी हामीले घर घरमा पाइपबाट ग्यास आउने कुरा सुन्यौँ, पानी जहाज आउने कुरा सुन्यौँ। तर ती सबै झेल रहेछ, ती सबै नेपाली जनतालाई खेलाउने खेल रहेछ भन्ने कुरा आज हामी महसुस गरिराखेका छौँ। यो 2 वर्षको अन्तरालमा न त नेपाली जनताले समृद्धि देखे, न त विकासको कुनै बहार देखे, बरु एकपछि अर्को काण्डै काण्डमा आज यो सरकार फसिराखेको छ। हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ, निर्मला पन्तको हत्यारा को हो? निर्मला पन्तलाई बलात्कार गरेर उखुबारीमा पानीमा फाल्ने त्यो अपराधी को हो? उनलाई कहिले गिरफ्तार गर्छौ? कहिले यो देशको न्याय प्रणाली अन्तर्गत त्यसलाई ल्याउँछौ? कहिले कारवाही गर्छौ? हामी यो सरकार समक्ष प्रश्न गर्न चाहन्छौँ र साथसाथै हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ, बालुवाटारमा सरकारी जग्गालाई पनि निजीकरण गर्ने मान्छेलाई कारवाही कहिले हुन्छ? हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ, तिमीहरूभित्र नेकपा भित्र कृष्णबहादुर महराहरू कतिजना छन् र तिनीहरूलाई कहिले जनताका अगाडि नाङ्गे झार गर्ने हो? हामी अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छौँ। हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ, किन एनसेललाई अरबौं अरब रुपियाँको नेपाली जनताको पुँजीलाई मिना गरियो? के त्यो नेपाली जनताको हितमा छ? यदि साँचो अर्थमा यो सरकार जनताको पक्षमा रहेको भए सायद 6-6 वर्ष भइसक्यो नगरकोटको बाटो बन्दै गरेको, अझै पनि बाटो बन्न सकेको छैन। पर्यटन वर्ष आउँदैछ तर त्यो बाटो अझै पनि लथालिङ्ग छ। हाम्रो चाङ्गुनारायण नगरपालिकाको लाइफ लाइनको रूपमा रहेको त्यो बाटोलाई 6-6 वर्षसम्म नबनाएर अकुत सम्पत्ति कमाउने सैलुङ कन्स्ट्रक्सनका मालिकलाई काल कोठरीमा राख्ने कहिले हो? यो सरकारले त्यो साहस गरेको छैन। बरु यो सरकारले त्यही सैलुङ कन्स्ट्रक्सन जसले नगरकोटको बाटो 2 वर्षमा सकिनुपर्ने नगरकोटको बाटो 7 वर्ष लगाएर पनि सकाएको छैन। उसलाई मेलम्चीको खानेपानी लाइन जडान गर्ने ठेक्का दिएर अपराधीलाई पुरस्कृत गरेको छ, साधुलाई सुलीमा चढाइएको छ र अपराधीलाई पुरस्कृत गरिएको अवस्था छ। त्यसकारणले उपस्थित आदरणीय सम्पूर्ण झौखेलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टी यो प्रदेश सभामा निर्वाचित भएको खण्डमा तपाई हामी सबैजनाको भावनालाई प्रदेश सभामा हामी गुन्जायमान गर्नेछौँ। यो देशभक्त नेपाली जनताको आवाजलाई हामीले प्रदेश सभामा गुन्जायमान गर्नेछौँ। अहिले पनि प्रदेश सभामा 80 जना त नेकपाका सांसदहरू छन्, तर 80 जना भनेको 2/3 बहुमतभन्दा बढी हो र तर पनि नेकपाको सरकारले, प्रदेश सरकारले केही लछार पाटो लगाउन सकेन। अब अर्को एकजना नेकपालाई त्यहाँ पठाएर अरू केही प्रगति हुन्छ अथवा सरकारले गति पाउँछ, प्रदेश सभाले गति पाउँछ भनेर कसरी विश्वास गर्ने? यदि काम गर्ने नै भइदिएको भए हिजो 80 जना हुँदाखेरि नै धेरै काम गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो। तर न यो देश, न यो प्रदेशको नामाकरण सम्भव भएको छ, न यो प्रदेशको स्थायी राजधानी नै आजसम्म टुङ्गो लागेको छ। त्यसकारणले आज यो 2/3 बहुमतभन्दा शक्तिशाली प्रदेश सरकारको निम्ति त्यो शक्ति लौरोन, मादरको पुच्छर लौरोन हतियार मात्र भएको जस्तो हामी महसुस गरिराखेका छौँ। त्यसको कुनै कामै छैन। त्यसकारण अर्को एकजना नेकपालाई पठाएर यो देशको ढुकुटी लुट्ने र भ्रष्टाचार गर्न प्रश्रय गर्नुभन्दा सरकारलाई खबरदारी गर्न नेपाल मजदुर किसान पार्टीको एकजना प्रतिनिधिको त्यहाँ उपस्थिति छ भन्ने हाम्रो धारणा हो। र त्यसकारणले आज हामी तपाईँहरू समक्ष मादल चिन्हमा मतदान गर्नको निम्ति आह्वान गर्दै घर दैलोमा आइपुगेका छौँ। नेपाल मजदुर किसान पार्टी के हो भन्ने कुरामा हामीलाई थाहा छ। भर्खरै मात्र यहाँ एउटा गाडी गयो, त्यसमा यही ठाउँका सयौँजना, 20, 25, 30 जना विद्यार्थी साथीहरू खोप कलेजमा पढ्ने भनेर उनीहरू यही बाटोबाट गएको हामीले देख्यौँ। शिक्षा र स्वास्थ्यमा आज नेपाल मजदुर किसान पार्टीले गरेको योगदान, उपलब्धि आज भक्तपुरमा मात्र होइन, देशैभरि चर्चा परिचर्चाको विषय बनेको छ। नेपाल मजदुर किसान पार्टी निर्वाचित भएको भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा गरेको उपलब्धि आज देशैभरि एउटा रोल मोडेलको काम गरिराखेको छ। भोलि हामी प्रदेश सभामा निर्वाचित भएर गइसकेपछि जसरी आज भक्तपुरले शिक्षा र स्वास्थ्यमा महत्त्वपूर्ण उपलब्धिहरू गरेको छ, त्यस्तै खालको उपलब्धि यही चाँगुनारायण नगरपालिकामा पनि गरेर देखाउने हाम्रो प्रतिबद्धता हो। हाम्रो प्रतिबद्धता यहाँ जसरी भक्तपुर नगरपालिका शिक्षा र स्वास्थ्यमा एउटा रोल मोडेल ठाउँ बनिराखेको छ, शिक्षाको केन्द्र बनिराखेको छ, त्यस्तै गरी चाँगुनारायण नगरपालिकालाई पनि हामी शिक्षा, स्वास्थ्य र पर्यटनको एउटा केन्द्र बनाउने हाम्रो प्रतिबद्धता हो। र यो प्रतिबद्धता पुरा गर्नको निम्ति तपाईँ हामी सबैजना एकजुट भएर आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा मादल चिन्हमा मतदान गरेर यो देशमा हामी देश जोगाउँछौँ पनि भन्न नसक्ने राजनीतिक पार्टीहरूलाई बहिष्कार गरेर देशभक्त राजनीतिक पार्टीलाई जिताउनु हुनेछ भन्ने आशा गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद छ कमरेड निरज लवजुलाई। यो देशको सार्वभौमिकता जोगाउन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने शासक दलहरूलाई पाखा लगाउन नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरौँ।